थेन्बे आपा आमा मैमे रिचमे थुमे भस्या भसी वे मोलो मुस्युमेलाई ङ कोलोबागु तमु समाजर महासचिव फागु बुद्ध तमुला ल्होसाररै आशीर्वाद छोराल। तिया ङि कोलोबागु तमु समाजरै पुस 15 भन्दा तेले पुस 15 याखबा हप्ता दिन तखै फेरि ङि ल्होसार म्हादिबा ङि कोलोबागु तमु समाजर्बे तारे सदस्य जोगुलाई हिम्मो बिसी ङि लमे जोगुलाई चिसी कुलसी चु ल्होसार म्हादिबा खैमु। चु ल्होसार कार्यक्रमर्बे तिया चु ल्होसार म्हादिबा कार्यक्रमर्बे ङि कोलोबागु तमु समाजर्बे ति कार्यक्रमर्बे सभाध्यक्ष धों पूर्णबहादुर तमुलाई चुर खबा ङि भ्रेमे जोगुलाई ङि कोलोबागु तमु समाजर्बे रिचमे जोगु आमामेलाई चु ब्याज ङि खाता कुमिब ङ अनुरोध लम। ङि कोलोबागु तमु समाजर्बे तिले चु कार्यक्रम ङि थेबा भ्रे, सबैभन्दा थेबा भ्रे ह्रुग्री भिमै प्रमुख अतिथि ङि कोलोबागु तमु समाजर्बे पूर्व अध्यक्ष तिवारा ङि चु कार्य समिति सल्लाहकार सुब्दार श्री भोजबहादुर तमुलाई ति चु कार्यक्रमर्बे थेबा भ्रे आतिथ्य ग्रहण लबिन ङ हार्दिक अनुरोध लम। छल्लसी विशेष अतिथि नेपाल सरकारर्बे सुरक्षा निकाय ङेलदिबा डिएसपी महेश तमुलाई ङि चु कार्यक्रमर्बे विशेष अतिथि आतिथ्य ग्रहण लबिन ङ हार्दिक अनुरोध लम। महेश तमु ङि कोलोबागु तमु समाजर्बे पहिलार्बे ङि आमा जोगमाया तमुसे ज यहाँ नेपाल सरकारर्बे सुरक्षा निकाय डिएसपी महेश तमुलाई ङि चु कार्यक्रमर्बे विशेष अतिथि आतिथ्य ग्रहण लबिन हार्दिक अनुरोध लम। दैमारे ङि आमा दिदी बहिनी ब्याज लगाइदिनुहोस्। ङि बजे आमा संस्थापक अध्यक्ष शोभावती तमुसेलाइसित बजे आमा खैमुस्या चुर प्रमुख अतिथि खल खाइमु। ङि संस्थापक अध्यक्ष बजे शोभावती तमुसेलाई ङ स्टेज आतिथ्य ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि वरिष्ठ सल्लाहकार, ङि सल्लाहकार जोगु क्याप्टेन वीरबहादुर तमुलाइसित ङ चु स्टेज आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। ङि सल्लाहकार पूर्णबहादुर तमुलाई सुदा ङ आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि सल्लाहकार सिभिल डिभिजन इन्जिनियर किसान सिंह तमुजीलाइसित ङ चु आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि सल्लाहकार बालकुमारी तमुसेलाइसित ङ आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि सल्लाहकार डाक्टर गणेन्द्र विक्रम तमुजीलाइसित ङ आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि सल्लाहकार अधिवक्ता श्री कृष्ण तमुलाइसित ङ आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि पूर्व अध्यक्ष नरबहादुर तमुलाइसित ङ चु आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। छल्लसी ङि पूर्व अध्यक्ष पदमबहादुर तमुलाइसित ङ आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। भ्रे जोगु, कोलोबागु तमु समाजर सदस्य जोगु, चु खबा ङि हङकङ गाउँले समाजर्बे पूर्व महासचिव गुप्तबहादुर, संयोजक पवित्रबहादुर तमु, सांस्कृतिक संयोजक हिरा तमुलाई खेमे खेमे जोर्ना आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम बिस्या। जति पनि चु खैमो, चु उसोबै लाइनर खैमरे आतिथ्य आसन ग्रहण लबिन हार्दिक अनुरोध लम। ङि आर्थिक समिति सदस्य चु युवा मोहन तमु, क्योरोपानी काजीपोखरी, छल्लसी गणेश तमु, काउले नयाँगाउँ। ङि माननीय पूर्व प्रदेश सांसद मिनप्रसाद तमुसित खल खाइमो, मिनप्रसाद तमुलाइसित। मिनप्रसाद तमुलाइसित आतिथ्य आसन ग्रहण। धन्यवाद। र हाम्रो अब जति पनि यहाँ आउनुभएका हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई कोलोबागु तमु समाजको आजीवन सदस्यहरू, संरक्षक सदस्यहरू, साधारण सदस्यहरूलाई यथास्थानमा आतिथ्य आसन ग्रहण गर्ने। हाम्रो कोलोबागु तमु समाजको
हाम्रो डान्स टिचर, हाम्रो डान्स।
दुधप्रसाद गुरुङज्यूलाई पनि अगाडिको रूपमा आएर आर्थिक समितिको सदस्य हुनुहुन्छ, उहाँलाई नरेन्द्र विक्रम तमु, मोहन तमु, रामकाजी तमु, श्रीमती रत्नमाया तमु, पोखरी 7 भोटे, गम्मत कुमारी, सूर्य कुमारी, सुन्दर लीप्रसाद गुरुङज्यूलाई पनि म अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष बहिनीलाई ह्याप्पी ल्होसार। ल, तपाईँ बहिनीलाई पनि ह्याप्पी ल्होसार हौ। ल।
र हामीले यो गोलोबाको तमु समाजको कलाकारहरूले विभिन्न स्थानमा गएर हामी सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ, सांस्कृतिक कार्यक्रममा भाग गर्छौँ र यो सांस्कृतिक कार्यक्रमलाई कोअर्डिनेट गर्नुहुने हाम्रो नृत्य निर्देशक राजीव गुरुङ पनि आउनुभएको छ। उहाँलाई पनि अगाडिको रूपमा आएर आतिथ्य आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल, बबिता बहिनी, ल, ल्होसारको शुभकामना हौ।
र हाम्रो नृत्य निर्देशक राजीव गुरुङज्यूलाई पनि म अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिन। र शुभारम्भ गरिने भएको हुँदाखेरि आजको कार्यक्रममा हामी सबैभन्दा पहिला राष्ट्रिय गानबाट सुरु गर्ने भएको हुँदाखेरि हाम्रो सांस्कृतिक संयोजकलाई राष्ट्रिय गानको तयारी राखिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ जति पनि हाम्रो उपस्थित रहनुभएका अतिथि महानुभावहरूलाई आफ्नो यथास्थानबाट उपाध्यक्ष श्री धनबहादुर गुरुङज्यूलाई पनि म अगाडिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो ल्होसार कार्यक्रम सञ्चालन भइरहेको सबैलाई जानकारी भएकै होला। मेरो परिचय नगरौँ होला, पनि बानी छैन मेरो। म सिधै आफ्नो कामतिर लागेँ। आजका हाम्रा यो तमु ल्होसार 2082 को शुभकामना आदान प्रदान कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो माननीय मन्त्रीज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित यो छानामुनि जति पनि छौँ, उहाँहरूलाई मेरो आशिमाला र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई शङ्का लागेको हिजोको दुईटा खसी मात्रै फेरि उफ्रिन्छ कि भनेर टाटासिसी नहोस् भन्ने मेरो विचार हो। सबै आएर रमाइलो गर्ने भन्ने चाहिँ हाम्रो आजको ध्येय हो, तर आज समयले गर्दाखेरि अलिकति मलाई पनि अलिकति अप्ठ्यारो लागिरहेको छ, किनभने हाम्रो समाजकै हाम्रो इष्टमित्रहरू दुःखमा छ र हामी फेरि यतातिर अलिकति भिन्दै माहौलमा छौँ। तर पनि के गर्ने, त्यो कुराहरू सम्झिराख्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, गाह्रो पनि पर्छ। फेरि त्यो कुराहरूलाई फेरि सम्झेर नै फेरि हामी त्यो गर्ने हो भने फेरि हामी अगाडि पनि बढ्न सक्दैनौँ है फेरि। र धेरै कुरा नलम्बाइकन म तपाईँहरूलाई आजको यो 2082 सालको ल्होसारको हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै म छोटो तरिकाले मेरो यो मन्तव्य यहीँ अन्त गर्दछु। र अहिले पछि फेरि के के हुँदैछ भनेर भन्नु होला, म त्यो पनि भनिदिनु पऱ्यो। होइन, हाम्रो ल्होसार कार्यक्रममा त यसो पिउने पदार्थहरू पनि हुनुपर्ने हो, पोते तमु नै भन्नुहुन्छ होला, त्यो पनि हुन्छ।
तर एकछिनपछि हुन्छ, त्यो एकदमै लिमिटेड छ, हामीले लिमिटेड राखेको छौँ। अनि त्यो अलिकति गोप्य पनि भयो जस्तो लाग्यो, तर त्यो एकछिनपछि सिक्रेट रिभिल्स इन लेटर भन्छ अब अङ्ग्रेजी भाषामा भन्दाखेरि। समाज। धन्यवाद।
धन्यवाद। हाम्रो यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्यबाट स्वागत भाषण गरेर जानुभयो र हाम्रो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरेर पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पूर्व अध्यक्ष तथा वर्तमान कार्य समितिका सल्लाहकार, प्रमुख अतिथि सुबेदार श्री भोजबहादुर गुरुङज्यूलाई र अध्यक्ष लगायत मञ्चमा आसीन हाम्रो मान्यजनहरूलाई यो हाम्रो पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु।
पछाडि यस्तो छड्के भएर खिच्नु भयो भने।
ए, पैसा त पाएँ।
यस्तो साइडबाट भएको।
हाम्रो धन्यवाद प्रमुख अतिथिज्यूले आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिसक्नुभएको छ। र आजको यो हाम्रो कार्यक्रम भनेको विशेष गरी कोलम्बाको तमु समाजले आफ्नो सदस्यहरूसँग हामी तमुहरूको महान चाड तलोको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदाखेरि हामीले हाम्रो अतिथिज्यूहरूलाई, हाम्रो कोलम्बाको तमु समाजको सदस्यज्यूहरूलाई सबैलाई निमन्त्रण गरेको थियौँ र यो हामीले शुभकामना मन्तव्य व्यक्त गर्ने केही कार्यक्रमहरू राखिएको हुँदाखेरि आजको हाम्रो विशेष अतिथि डिएसपी, नेपाल सरकारमा उहाँले नेपाल सरकारको सुरक्षा निकायमा डिएसपी हुनुहुन्छ, डिएसपी महेश गुरुङ अफिस जानुपर्ने उहाँको आज विशेष काम भएको हुँदाखेरि उहाँको सबैभन्दा पहिला मैले शुभकामना मन्तव्य राखेको छु। उहाँले पनि अनुरोध गर्नुहुन्छ कि मेरो मन्तव्य अगाडि राखिदिनु भनेर उहाँ। त्यसकारण डिएसपी महेश गुरुङज्यूलाई हाम्रो विशेष अतिथिलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नेपालीहरू, हामी तमुहरू महान चाड तमु ल्होसारको शुभ अवसरमा आयोजित कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका कोलम्बा बागो तमु समाजका अध्यक्ष लामा पूर्णबहादुर गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र उपस्थित मेरा मामा, माइजू, काका, काकी, बाजे, बजे, मेरा सम्पूर्ण नातागोताहरूलाई स्वर्गीय रोकेन्सन गुरुङ र स्वर्गीय जोगमाया गुरुङको म कान्छो छोरा महेश गुरुङको तर्फबाट सम्पूर्णलाई चाहिँ सेवा ढोग नमस्कार र तमु ल्होसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कोलम्बा बागो तमु समाज स्थापना कालदेखि नै छरिएर रहेको हामी गुरुङहरूलाई एकजुट बनाउने काम गरिरहेको छ। हाम्रो तमुहरूको हराउँदै गइरहेको मौलिकता, चाडपर्व, संस्कृति, भाषा, भूषालाई जीवन्त गर्ने काम गरिरहेको छ र आजको समय पनि यसलाई जीवन्त गर्नको लागि हामीमा धेरै चुनौती रहिरहेको छ। गर्न चाहन्छु र अन्तमा हामी नेपाली, हामी तमुहरूको महान चाड तमु ल्होसारको सुअवसरमा सम्पूर्णलाई चाहिँ तमु ल्होसारको धेरै धेरै शुभकामना भन्दै यहाँहरूको पारिवारिक, व्यक्तिगत र व्यावसायिक जीवन उच्च रहोस् भन्दै मेरो चाहिँ आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि तमु ल्होसारको धेरै धेरै शुभकामना। धन्यवाद, नमस्कार, सेवा।
धन्यवाद। हाम्रो विशेष अतिथि महेश गुरुङजीले आफ्नो शुभकामना मन्तव्य राख्नुभयो र हामीले उहाँलाई आज यो विशेष अतिथिको रूपमा हाम्रो मञ्चमा उहाँलाई हामीले निमन्त्रण गरेका थियौँ। उहाँलाई हामीले मायाको चिनो राखेका छौँ र हाम्रो मायाको चिनो स्टेजसम्म लैदिनु हुन म कार्य समितिको सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु भने आजको प्रमुख अतिथि र आजको हाम्रो आगामी दिनमा नेपाल सरकारको यो सुरक्षा निकायको उच्च पदमा पुग्न सफल होस् र आगामी दिनमा यस्तै कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा हेर्न पाऊँ र बोलाउन पाऊँ भन्ने हामी यही प्रार्थना र कामना गर्दै उहाँलाई हामी यही शुभकामना व्यक्त गर्दछौँ। आजको हाम्रो कार्यक्रमलाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो आजीवन सदस्य नेपाल सरकारको सुरक्षा निकायको डिएसपी महेश गुरुङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
यसै गरी म अब शुभकामना मन्तव्यतिर गइरहेको छु। अब शुभकामना मन्तव्य दिने क्रममा
अध्यक्ष, सभा अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यू, प्रमुख अतिथि पूर्व अध्यक्ष सुबेदार भोजबहादुर गुरुङज्यू, ठाकुर समाजका सल्लाहकार लालबहादुर गुरुङज्यू र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, मञ्चमा आसीन हुनुभएका मेरा प्यारो देवर सिओ सर प्रकाश गुरुङज्यू।
धन्यवाद। हाम्रो कोलम्बाको तमु समाजमा उहाँहरू हालसालै प्रवेश गर्नुभएको छ। आगामी दिनमा उहाँले कोलम्बाको तमु समाजलाई पुर्याउनु पर्ने हरेक खालको सेवा सहयोग उहाँले पुर्याउनु हुनेछ र कोलम्बाको तमु समाजमा सरिक भई हाम्रो सदस्यता लिनुभएकोमा उहाँहरू र मैले भनिसकेँ र हाम्रो कोलम्बाको तमु समाजमा हाम्रो सांस्कृतिक संयोजक श्रीमती हिरा गुरुङको नेतृत्वमा हामीले विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रममा भाग लिने गर्दछौँ। गत 14 गतेदेखि 15 गतेसम्म टुँडिखेलमा भएको हाम्रो तमुदी नेपालले आयोजना गरेको तमु महोत्सवमा कोलम्बाको तमु समाजले पनि खुला नृत्य प्रतियोगितामा भाग लिएका थियौँ। त्यो भाग लिने कार्यक्रममा हामीले चौथो स्थान हासिल गरेर सान्त्वना पुरस्कार पाउन सफल भयौँ र त्यो सांस्कृतिक कार्यक्रमको कोअर्डिनेट यानि कि नृत्य निर्देशकको काम नृत्य निर्देशक ब्राजिल तमुले गर्नुभएको थियो। उहाँलाई हामीलाई यो स्थानसम्म पुर्याइदिनु भएकोमा कोलम्बाको तमु समाजको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र उहाँलाई सम्मान गर्ने कार्यक्रम भएको हुँदाखेरि उहाँको विशेष कामले उहाँ टाढा जान पर्ने भएको हुँदाखेरि बजाएर एकपटक सम्मान गरिदिनु हुन आएको चिनो समितिले उहाँलाई सम्मान गर्ने भनेर ट्रफी पनि त्यो कलाकारहरूलाई सम्मान पनि गरेको थियो। तर समय अभावले हाम्रो नृत्य निर्देशक ब्राजिलले त्यो कार्यक्रममा सहभागी हुन सक्नु भएन। त्यो ट्रफी हामीसँगै थियो। अहिले तीरथ धार्मिक आमा समूहको अध्यक्ष श्रीमती सीता गुरुङ लगायत उहाँको सदस्यहरूले यो ट्रफीले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ भने यो कोलम्बाको तमु समाजबाट हाम्रो कोलम्बाको तमु समाजको कलाकारहरूलाई विभिन्न प्रतियोगितामा यो स्थानसम्म पुर्याइदिनु भएकोमा उहाँलाई धन्यवाद सहित कोलम्बाको तमु समाजको अध्यक्ष र आजको प्रमुख कार्यक्रमको प्रमुख अतिथिले सम्मान गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो सांस्कृतिक संयोजक र हाम्रो आमा टोलीहरू, धन्यवाद। अब भने हाम्रो तीरथ धार्मिक आमा समूहको यो चाहिँ ट्रफी दिएर हाम्रो तीरथ धार्मिक आमा समितिको अध्यक्ष श्रीमती सीता गुरुङ र उहाँको टिमले उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। सांस्कृतिक संयोजक हिरा गुरुङ र उहाँको टोलीले पनि उहाँलाई केही नगदसहित यो पुरस्कार दिँदै हुनुहुन्छ। यसको निम्ति उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि पनि हामी शुभकामना मन्तव्य क्रममा छौँ। हाम्रो शुभकामना मन्तव्य आजको ल्होसार।
पूर्व सांसद मीनप्रसाद गुरुङज्यू, साथै र मञ्चर चिबा ताइम प्रेजोगो, कार्य समितिले ताइम पदाधिकारीजोगो, ङे समाजले ताइम सदस्य, बाउ आमा, रि चमे, आङे मैङजोगो, पस्या पसिजोगो, साथै ताइम सदस्य जोगो र लगायत देश विदेशर चिबा ताइम तमुमे, गैर तमुमे, ताइम मैना चु ल्होसारै उपलक्ष्यर ल्हेना ल्हेना आसिमाल दैमेरे छ जालम हो। तिना त ल्होसार ङे तमु झोगै चु ल्होसार पर्वलाई बेले धुमधामले म्हादिल तमु। दै तिबे चु बन्दिनी कैटा स्याउ कै न्हे पा छेन्ले ङि चैमेरे ङि बानी चैमेरे ङि म्हादिमेरे छुइले चु पूजा तलै हौ। दै चु कार्यक्रममै सफलताला लागिर ङ ताँलेन शुभकामना आसिमाल बिबिङामु। दै ङ खास ताङ चु बिबिङामु। ङे ताँलेन ङे तमुमैया चल डिएसपी साहबै मुबा ताङ ताँलेन थेबै ङे तमुमा खुमा हो, ङि खुमा तल तमु बिबा ताङ डिएसपी साहबै बिखाइमु। ङ चलाई आग्रह हो। क्योंकि ये पहिरन संस्कृति उठान थे कत्रो बिया ख्या मस्या प्या मस्या ख्या बनो ख्या मस्या हो बनो दु मस्या अनुरोध गर्नु।
हाम्रो
छतै नेपालले यही तमु ताङ तोले प्रदेश सरकारले यिनलाई
धेरै धेरै नहाँस न, धेरै हाँसेको
अर्को ताङ तमु यहाँ तोले बाहिर देशले पहिलो लालबेडा भित्र भर्ती त्यो भर्ती तब त्यसको क्रम तरै छतै ये पछा पछिलाई कोल्लो जोगलाई खेबर ले तमु लैमेरे नेपाल सरकारलाई थेमा 25-50 जोगो र कहीँ नसु तल आँखाले सु त बराबर तैमेरे च पास लैमेरे नेपाल नोर्ना यी थाइ जागिर लैमेरे तिल खाबा ङिल क्षमता ये पछा पछि मलाई लबिल तमु। तर ङ ल्हें ता आल। तिबे चु ल्होसार पर्वलाई ल्हेन खुसी म्हादिमेरे रमाइलो लले चु कार्यक्रमलाई भव्य सभ्य लैमेरे सफल पारिले दै चु निबा कैटा छेन्ले लिबले चैमेरे ङि ताया खुसी तैमेरे सेवा प्रिबा लै रमाइलो लै छुइले ङि रसे रसे तिरिया लै हौ भिबा ङ चक्क तालै मेरे ङै चु क्रिङी ताङ चुर्न अन्त लमु। धन्यवाद। छ्याचालो आसिमाला। जय कोल्लो बाकोट तमु समाज। धन्यवाद।
धन्यवाद मु ङि लेखा समिति संयोजक सुबेदार मेजर विष्णु प्रसाद तमुज्यूलाई। तमु किर्ना खे आसिमाल बिमा तमु किर्ना बिमारी है। ङै उही सुद बिल तमु तोले ङि ल्होसार पोबा थेर खाउसम्म तमु कोइन खे खब खाउसम्म तमु किर्ना भाषण लौ भिमरे बिल।
फोटो जस्तो कि पोजिसन ठिक छ क्या यसको।
ङि लेखा समिति संयोजकै च ताङलाई कोइमरे तमु किर्ना खे मन्तव्य थेमरे है विषय। समय अभाव भएको र उहाँले यहाँ अक्षय कोष स्थापना पनि गरिदिनु भएको छ। उहाँले मिनप्रसाद गुरुङज्यू।
त्यस्तै हङकङबाट पनि आउनुभएको यहाँ प्रतिनिधिहरू यहाँ बस्नुभएको छ। त्यस्तै समाजका सम्पूर्ण संरक्षक सदस्यहरू, आजीवन सदस्यहरू र सबै सबै सदस्यहरूलाई म तमु ल्होसार 2082 को पावन अवसरमा म हार्दिक मङ्गलमय शुभकामनाको साथमा नयाँ वर्ष 2026 को पनि म हार्दिक मङ्गलमय शुभकामना।
यसको साथसाथमा
हामीले रु 9,300 रुपियाँ पनि हामीले वितरण गर्दैछौँ, उहाँको हातमा पर्नेछ। जसले यो समाजमा, यो कार्य समितिमा, अहिलेको वर्तमान अध्यक्षको कार्य समितिको भित्र र यो एक सालको भित्र हामीले 80 र 81को लागि हामीले पिछिल्लो सालमा ल्होसारमै हामीले दिएको थियौँ। अहिले चाहिँ 81-82को यो समाजसेवी पुरस्कार हामीले यो वितरण गर्दैछौँ। यसमा जसले पनि यो पुरस्कार लिनुहुन्छ, उहाँले पाउनुहुन्छ। उहाँ चाहिँ यो समाजको लागि उहाँले धेरै मेहनत गरेर यो पुरस्कार लिनलाई उहाँले सफल हुनुभएको छ। हामी तीनजनाको सहमति र निर्णय अनुसार यो पुरस्कार हामीले दिएका हौँ। यसमा धेरै मान्छेको नाम आएको थियो। धेरै मान्छेको नाम हामीले चुन्दा चुन्दा फेरि कोही चाहिँ अगाडि पनि बढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई हाम्रो पछि हुने कार्यक्रमहरूमा पनि हामीले राख्नेछौँ। त्यसले गर्दाखेरि अहिले यो उहाँले यो कार्य समितिमा रहेर अहिलेको वर्तमान कार्य समितिका सांस्कृतिक संयोजक श्रीमती हिरा गुरुङज्यूलाई प्रदान गरिएकोमा हामी गौरवान्वित हुँदै तमु ल्होसार 2082को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना दिन्छु। म हाम्रा हिरा बहिनीलाई अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्दछु।
धन्यवाद।
भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष तथा हाम्रो समाजको पनि अध्यक्ष भाइ पूर्णबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि पूर्व यस समाजकै अध्यक्ष ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, युके तथा हङकङबाट कोलोबहादुर तमु समाजका प्रतिनिधिको रूपमा आउनुभएका आदरणीय भान्जाहरू, त्यस्तै गरेर भर्खरै यो हाम्रो समाजमा यो वर्ष पदार्पण गर्नुभएका, आगमन भनौँ न सदस्यता बन्नुभएका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूभन्दा पनि साइन अनुसार आफन्तजन, कोहीलाई ढोग गर्न पर्ने होला, कोहीलाई आशीर्वाद भन्नुपर्ने होला। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट आशीमाला अनि छ्याङ्जाला सहित यो सर्पवर्गको
नाति नतिना बाबु नानीहरू जो कक्षा 12 पास गर्नुभएको छ, उहाँ नानीहरूलाई पनि हाम्रो स्वर्गीय भूपबहादुर गुरुङको धर्मपत्नी शान्ति तमुले अक्षय कोष राखिदिनु भएको छ। त्यसै गरी हाम्रो सल्लाहकार डाक्टर नरेन्द्र विक्रम गुरुङज्यूले उच्च शिक्षा हासिल गर्नुभएको, इन्जिनियरिङ, डाक्टर, विभिन्न विषयहरूमा उच्च शिक्षा हासिल गर्नुभएको नानी बाबुहरूलाई अक्षय कोष स्थापना गरिदिनु भएको छ। मैले आजभन्दा 2 हप्ता अगाडि सम्पूर्ण कोलोबहादुर तमु समाजको सदस्यहरूलाई तपाईँहरूको नानी बाबुहरूले 12 पास गर्नुभएको छ भने र उच्च शिक्षा हासिल 12 कक्षा पास गर्नुभएको नानीहरू 5 जना र उच्च शिक्षा हासिल गर्नुभएको नानी बाबाहरू 8 जना यहाँ नाम दर्ता गर्नुभएको छ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले सबैभन्दा पहिला 12 कक्षा पास गर्नुभएको। त्यसपछि हाम्रो उच्च शिक्षा हासिल गर्नुभएको नानी बाबाहरू, तपाईँहरूलाई हामीले हाम्रो डाक्टर नरेन्द्र विक्रम गुरुङ, सायद तपाईँले नाम सुनेकै होला, उहाँले राखिदिनु भएको अक्षय कोषबाट हामी तपाईँहरूलाई आजको 12 कक्षा उत्तीर्ण गर्नुभएको भविष्य योजना होस् भन्ने हामी अग्रिम कोलम्बाको तमु समाजको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। यसपछि भने हाम्रो कोलम्बाको तमु समाजको उच्च शिक्षा हासिल गर्नुभएको नानी बाबुहरूलाई कोलम्बाको तमु समाजको आजीवन सदस्य उहाँको बाजे प्रेमबहादुर गुरुङ, हाम्रो कोलम्बाको तमु समाजको वर्तमान कार्य समितिको कोषाध्यक्ष श्री विष्णुप्रसाद गुरुङ र कल्पना गुरुङको छोरी Nancy Gurung, Bachelor of Business म उहाँ। त्यसै गरी प्रेमबहादुर गुरुङकै नातिनी राजिम गुरुङ र सपना गुरुङको छोरी रोजिना गुरुङ, ब्याचलर अफ बिजनेस उहाँ पनि। त्यसै गरेर अर्जुन गुरुङ बाबा र अम्बिका गुरुङ आमाको छोरी उहाँहरू स्मृति गुरुङ, ब्याचलर अफ साइन्स। त्यसै गरी विष्णुमाया गुरुङ बजै र हाम्रो निवर्तमान महासचिव कमला गुरुङको सुपुत्र प्रबल गुरुङ, ब्याचलर अफ साइन्स। त्यसै गरी विष्णुमाया गुरुङकै नाति विकास गुरुङ र मैना गुरुङको नाति पीयूष गुरुङ, ब्याचलर अफ BRM। त्यसै गरी गुप्तबहादुर गुरुङ, डिग्री इन इन्टरनेसनल रिलेसन, यो डिग्रीहरू उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई लाइनबद्ध रूपमा आएर हाम्रो कोलम्बाको तमु समाजको आज डाक्टर नरेन्द्र विक्रम गुरुङ अनुपस्थित रहेको हुँदाखेरि हाम्रो सम्पूर्ण नानी बाबुहरूलाई हामीले तपाईँहरूको नामसहित र तपाईँहरूको डिग्रीसहितको यो कोलम्बाको तमु समाजको तर्फबाट मायाको चिनो बनाएका छौँ। एउटा मायाको चिनो म तपाईँहरूलाई पढेर सुनाउँछु। यो तपाईँहरूको नाम फरक पऱ्यो भने तपाईँहरू साटेर लिनुहोला। अहिले समय अभावको कारणले गर्दा कोलम्बाको तमु समाज मायाको चिनो तौलो ल्होसार 2082 को शुभकामना आदान प्रदान कार्यक्रम, Nancy Gurung, Bachelor in Business, यो उहाँ मिति 2082 पुस 23 गते बुधबार यो लेखिएको हामी कोलम्बाको तमु समाजबाट तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको उच्च शिक्षा अझै पनि अगाडि बढ्दै जाओस्, तपाईँहरूको उच्च मनोबल बढाउनको निम्ति कोलम्बाको तमु समाजले यो प्रदान गरिएको छ। सम्पूर्ण नानी बाबुहरूलाई हामी कोलम्बाको तमु समाजको 398 घरधुरीको सम्पूर्ण सदस्यको तर्फबाट तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद र बधाई व्यक्त गर्दछौँ, ज्ञापन गर्दछौँ भने तपाईँहरूलाई अलि सार्छ क्या फेरि? जोरदार तालीले हाम्रो नानी बाबुहरूलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। र कोलम्बाको तमु समाजका सदस्यहरू, तपाईँहरू जति पनि यहाँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, आगामी ल्होसारहरूमा पनि तपाईँहरूको नानी बाबुहरूले उच्च शिक्षा हासिल गर्नुभएको छ भने हामीले तपाईँहरूलाई सूचना सम्प्रेषण गरेको बित्तिकै तपाईँहरूको नानी बाबुहरूको सर्टिफिकेट सहित कोलम्बाको तमु समाजको अफिसमा सम्पर्क गरेर यो सम्मानित हुने मौकाबाट चुक्न नदिनु हुन तपाईँहरूलाई म विनम्र अनुरोध र आग्रह गर्दछु। हामीले अस्ति 20 गतेसम्मको राखेका थियौँ र हिजो अस्ति हामीसँग फेरि दुई तिनजना आउनुभएको थियो, तर हामीले उहाँलाई अर्को सालमा आउनुहोस् भनेर फर्काइदियौँ। हामीले को समय अवधिभित्र उहाँहरू अवश्य आउनुपर्छ। 20 गतेभित्र हामीले 1 गतेबाट 20 गतेसम्म समय राखेका थियौँ, तर उहाँहरू अस्ति 22 23मा 22 21 गते आउनुभएको थियो, तर उहाँहरूले हामीले फर्काइदियौँ, अर्को सालमा आउनुहोस् भनेर तथा बधाई ज्ञापन गर्दछौँ।
ल हे नानी बाबुहरू, आज तिमीहरू सम्मान भएको छ, तिमीहरूलाई कस्तो लागिरहेछ? How you feel? अर्को कुरो, हामीले सम्मान त्यसै गरेको छैन नि फेरि। प्रबल, पियुष, तिमीहरूले सम्मान त्यसै गरेको छैन, बुझ्यौ? बाबा आमाले पनि याद गर्नुपर्ने कुरा हो यो। नानी बाबुहरूलाई हामीले सम्मान पनि गर्छौँ, नानी बाबुहरूलाई समाजमा सहभागी पनि गराउनुपर्छ। तपाईँहरूले साह्रो गाह्रो पर्छ, बुढाबुढीले सक्दैन, माथि माथि चढेर सफा गर्नुपर्छ बेला बेलामा बाबाहरू। यिनीहरूले लिएर आउने हो नि तपाईँहरूले, यिनीहरूले सक्छ नि। तपाईँहरू गाह्रो नमान्नुहोस्। म पल्टनमा पनि 700 जना मान्छेलाई यस्तो गरेर हिँडेको मान्छे, मलाई त्यस्तै बानी छ, मैले भन्न मन लाग्छ, मलाई भनि पनि हाल्छ। तपाईँहरूले भन्यो भने म मन चित्त बुझाउँदिनँ, दुखाउँदिनँ पनि, तर म तपाईँले जे भन्छु म त्यही गर्न तयार छु है। त्यसले गर्दा तपाईँहरूले एकदम ध्यान गर्नुपर्ने कुराहरू, तपाईँहरूको बच्चाहरूले यति राम्रोसँग पढेर यो लेभलमा आइसकेको छ, त्यो एकदमै सराहनीय कुरा छ। बाबा आमालाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले, अनि बच्चाहरूले राम्रो गरेकोमा हामीले उनीहरूलाई चाहिँ स्याबास पनि भन्नुपर्छ है। र बेला बेलामा समाजमा ल्याएर
र यसपछि हामी फेरि अब हामीसँग समय धेरै घटिसकेको छ। आज हामीले सांस्कृतिक कार्यक्रमहरू राखेका छैनौँ, तपाईँहरूलाई थाहा नै छ। र यसपछि हामी मन्तव्यको कार्यक्रम राखेको हुँदाखेरि, शुभकामना मन्तव्य कार्यक्रम राखेको हुँदाखेरि शुभकामना मन्तव्य दिनुहुने हाम्रो मान्यजनहरूले अलिकति समयलाई ध्यान दिएर शुभकामना मन्तव्य राखिदिनु हुन म तपाईँहरूलाई कमसेकम 5 देखि 7 मिनटको समय प्रदान गरेको छु। र त्यसै गरी हाम्रो
शुभकामना आदान प्रदान कार्यक्रममा आज एउटा शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र कोलमबागो समाजका अध्यक्षज्यू लगायतका व्यासमा आसीन हुनुभएका सम्पूर्ण मान्यजनहरू र कोलमबागो समाजभित्र भएका सम्पूर्ण समाजप्रेमी र यस समाजलाई धेरै भौतिक, आर्थिक, नैतिक हिसाबले सम्पूर्ण सहयोग गर्ने समाजप्रेमीहरू र सम्पूर्ण मेरा इष्टमित्रहरू सम्पूर्णलाई म आजको यस कार्यक्रममा यहाँहरूलाई 2082 सालको ल्होसारको शुभकामना प्रदान गर्न चाहन्छु। हुन त हामीले यो कार्यक्रम नगरेको होइन, धेरै अगाडिबाट गरिरहेका थियौँ, तर आज नौलो।
अगाडि मेरो कानमा खुसुक्क भनेर जानुभयो, खुसुक्क भनेर जानुभयो, हाँस्दै हुनुहुन्छ। र उहाँले हाम्रो कोलमबागो तमु समाजमा रहेको 3वटा धार्मिक आमा समिति, भलाइ कोष, शिक्षा, खेलकुद तथा युवा समितिको कोषलाई रु 5,500 5,500 प्रदान गर्ने बाचा गर्नुभएकोमा उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा उहाँको हामी धेरै धेरै बधाई ज्ञापन गर्छौँ। त्यसै गरी आर्थिक संरक्षण सदस्यको प्रमाणपत्र पनि छ हामीसँग। आर्थिक संरक्षण सदस्यको प्रमाणपत्र लिनुहुने हाम्रो कोलमबागो तमु समाजको शिक्षा तथा खेलकुद उपसमितिका संयोजक सुब्दा प्रमाणपत्र प्रदान गरिएको छ। उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी अर्को हाम्रो आर्थिक सदस्यता लिनुहुने हाम्रो अर्को सदस्य हुनुहुन्छ टपप्रसाद गुरुङज्यू। उहाँको प्रतिनिधिलाई पनि उहाँले टपप्रसाद सत्यतालाई हृदयङ्गम गरी यस कोलमबागो तमु समाजको आर्थिक संरक्षण सदस्यता लिनुहुने स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिका वडा नम्बर 8 काउले घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 रत्नचोक निवासी श्री टमप्रसाद तमुज्यूलाई आर्थिक
म सबैको सामुने एउटा यस्तो कुरा भन्न गइरहेको छु। असल बाबा अनि असल आमा जो आफ्नो छोरा छोरीलाई असल कुराहरू, असल ज्ञानहरू दिलाउनुहुन्छ, उहाँ असल आमा हुनुहुन्छ। हामी गुरुङ हो, हामी तमु हो। यस्तो असल आमा जो आफ्नो छोरीलाई गुरुङ कुरा सिकाउनु भएको थियो। 54 समाजको छोरीहरू जो 13 वर्षभन्दा मुनिको छोरीहरूको भाषा प्रतियोगिता, भाषा वेशभूषा प्रतियोगितामा मैले कोलाबाहाको तमु समाजको धेरै नाम मागेँ। त्यस्तो कोही पनि असल बाबा र असल आमा मैले फेला पार्न सकिनँ। कुनै पनि असल बाबा र असल आमा मैले फेला पार्न सकिनँ। एउटै मात्र मैले असल बाबा, असल आमा, असल बाजे, असल बजै मात्रै फेला पारेँ। त्यो हो हाम्रो कोलाबाहाको तमु समाजको आजीवन सदस्य क्याप्टेन मेघबहादुर गुरुङ, बजै यमिना गुरुङको छोरा दुधप्रसाद गुरुङ र बुहारी सुजिता गुरुङको छोरी दिप्सिना गुरुङ, जो 42 जना नानीहरू बाबुहरूमा उहाँले चाहिँ एकदम देखाउनु भएको भयो आफ्नो गुरुङ कुरामा बोलेर। हामीले त्यसको लागि गर्व गर्नुपर्छ। मैले 12 वर्षसम्मको बाबु नानीहरूले आफ्नो प्रस्तुति, गुरुङ भाषामा प्रस्तुति पेश गरेको थियो। त्यसमा हाम्रो कोलाबाहाको तमु समाजको नानी दिप्सिना बाबुले पेश गरेको थियो। त्यसको लागि हामी कोलाबाहाको तमु समाजले छाती चौडा गरेर ताली किन नबजाउने? हामीले ताली बजाइदिनुहोस्।
भिबर मन्तव्य भिब। तर चु तमु ल्होसार ङे मौलिक पर्व तमैले ङै चु क्रिङी ङै मन्तव्य ङै तमु भाषा नै भिब ङै कोसिस लबर थुप्रोन पिलिमो र बमा थेया। तर चु सेले ङै खैले भिम भिया सन्चिबर भिमु। तर ङै तोको च टिम र मञ्च टिमले ताङेन बौद्धिक व्यक्तित्व झोको ल्हेन ताँ भिमु, च ताँ झोको ङै सेन थेमैले ङै च ताँसित क्रिङी थप्दै भिर्तोमुलो। तर च भिब्ल लैदिल भ्या एकदम समय तोको यदि 3 बजेर लैदिल खाइ। तोको चु ढिलो खैले तैमु भिम केमे नै विचार लल औ। यदि ङे चिठी कति पिला केमेलाई समय अनि केमे कति बेर खै। वा, छ लमैले तोको 3 बत्ती न्हेलल खाइ। अझै चुर मन्तव्य पिबा भिडियो थुप्रोन मु। तले बिना टिमे चुर
शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्ष तथा यो कोलाबाहाको समाजका अध्यक्ष, हाम्रा प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू, हाम्रा पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र सम्पूर्ण आमा समूहमा मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यो ल्होसार 2082 को उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण हाम्रो कोलाबाहाको समाजका सदस्यहरूलाई मुरी मुरी अब आउने वर्षहरूमा यहाँको सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु।
धुवाँ प्रदूषण हुन्थ्यो, अहिले धुवाँ फाल्ने एउटा राम्रो चिम्नी बनेको छ। यो चिम्नी हाम्रो आर्थिक संरक्षण सदस्य श्री मोहन गुरुङ केउरोपानी उहाँले बनाइदिनु भएको, उहाँलाई पनि म यो मञ्चमा आएर, उहाँको धर्मपत्नी पनि आउनुभएको छ भने दुवैलाई म यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीलाई अहिले यो खानाको बुफे सेट जो लागेको छ, तपाईँहरूले त्यो खानाको तल तातो पानी राखेर खाना खाने एउटा बुफे सेट प्रदान गरेको छ। त्यो हाम्रो भोटे संयोजक पवित्र बहादुर गुरुङज्यूले दिनुभएको हो। उहाँको धर्मपत्नी पनि आउनुभएको छ भने उहाँलाई पनि यहाँ आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यो कार्य यो प्रदान गरिदिनु हुनको निम्ति हाम्रो प्रमुख अतिथि, हाम्रो सल्लाहकार संयोजक सुब्दार मेजर गुप्तबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उहाँ मोहन गुरुङज्यू कहाँ हुनुहुन्छ? हाम्रो आर्थिक संरक्षण सदस्य मोहन गुरुङज्यू।
उहाँको श्रीमती जमुना गुरुङज्यू आउनुभएको छ भने यो सबैभन्दा पहिला म यो तपाईँलाई पढेर सुनाउन गइरहेको छु। यो हाम्रो के लेखिएको छ भनेर। यसमा हाम्रो कोलोबाको तमु समाज पोखरा 10 इन्द्रमार्ग स्थापना 2050 सम्मान पत्र, अर्थ नै विकास उन्नतिको आधार हो भन्ने मूल स्वायत्त सत्यतालाई हृदय गरी यस कोलोबाको तमु समाजको भवनमा मुख्य द्वार गेट निर्माण गरिदिनु भई सहयोग गर्नुहुने स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 6 तक्सार ठुलीसौरा घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 10 रामबजार निवासी यस समाजका आजीवन सदस्य तपाईँ क्याप्टेन श्री दानबहादुर तमुज्यूलाई सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। महासचिव गुप्तबहादुर गुरुङ, प्रमुख अतिथि सुब्दार श्री भोजबहादुर गुरुङ, पूर्व अध्यक्ष पूर्णबहादुर गुरुङ। यो सम्मान पत्र प्रदान गरिदिनु हुन म सर्वप्रथम क्याप्टेन दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने फेरि गेट, दोस्रो गेट हामीलाई निर्माण गरिदिनु हुने हाम्रो कोलोबाको तमु समाजको वर्तमान कार्य समितिको क्षेत्रीय सदस्य तुलबहादुर गुरुङज्यू। खिरकुमारी पनि आउनुभएको छ भने अगाडि आइदिनु होला। जोरदार ताली बजाइदिनु होला। तपाईँहरू कोलोबाको तमु समाजको एउटा अगाडिको हाम्रो रूप नै फेरिने हामीले बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। दानबहादुर क्याप्टेन र तुलबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ बिरुवा गाउँपालिका वडा नम्बर 4 मड्किना भन्ज्याङ निवासी, पोखरा महानगरपालिका वडा नम्बर 15 निवासी, यस कोलोबाको तमु समाजका आजीवन सदस्य श्री तुलबहादुर गुरुङज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी हाम्रो खानाको बुफे सेट प्रदान गर्नुभएको छ हामीलाई हाम्रो पवित्र बहादुर गुरुङज्यू। त्यसै गरी अब हाम्रो पवित्र बहादुर गुरुङज्यूलाई उहाँले हामीलाई यो खाना राख्ने बुफे सेट प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। खाना लगाउने बुफे सेट प्रदान गरिदिनु भई सहयोग गरिदिनु हुने स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 9 कलस्याङ्की, हाल पोखरा महानगरपालिका वडा नम्बर 17 छोरीपाटन निवासी यस समाजका आजीवन सदस्य तपाईँ श्री पवित्र बहादुर तमुज्यूलाई सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी हाम्रो चिम्नी प्रदान गर्नुहुने हाम्रो मोहन गुरुङज्यू, आजीवन सदस्य, उहाँ अनुपस्थित रहनुभएको छ। उहाँको हामी सम्मान पत्र उहाँलाई हामी पठाइदिनेछौँ।
हामी तमुहरूको महान पर्व तमु ल्होसार 2000 अवसरमा हाम्रै समाजको प्राङ्गणमा हामी उपस्थित भएका छौँ र यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कोल्माबाको तमु समाजको आदरणीय अध्यक्ष पूर्णबहादुर गुरुङज्यू, यसै गरी गुप्तबहादुर गुरुङज्यू र सल्लाहकार सदस्यज्यूहरू र यसै गरी मञ्चमा आसीन सबै अतिथिगण र मञ्च विमुख यो कार्यक्रमलाई सफल पार्नको लागि र यो जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि मैले धेरै मान्नुपर्ने मेरो मान्यजनहरूको बिचमा आज म प्रमुख अतिथिको आसन ग्रहण गर्दै आफ्नो मन्तव्य भनिरहँदाखेरि अलिकति असहज जस्तो, मलाई अप्ठ्यारो जस्तो लागिरहेको छ। फेरि पनि आफूले पाएको मान सम्मानप्रति म सबैसँग आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्व वक्ताहरूले यो ल्होसारको विषयमा धेरै कुराहरू गरेर जानुभएको छ। मैले धेरै कुरा भन्नु छैन। आखिरीमा हामी जे कुरा गरे तापनि, जे कुरा भने तापनि हामीले आफ्नो गुरुङ के हो, हाम्रो संस्कार के हो, हाम्रो नेपालमा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको यो देश, यो हाम्रो नेपालमा धेरै जातिहरू छन्, तर हामी हाम्रो यो ल्होसार मान्ने जाति हाम्रो तमु जाति र हामी हाम्रो देशमा हामीले तीन प्रकारको ल्होसार मनाउँछौँ र हाम्रो गुरुङहरूले मान्ने ल्होसार त ल्होसार हो र अरू तामाङ हाम्रो के छ भन्दाखेरि हाम्रो अलिकति हामीले मात्रै तमु ल्होसार विषयमा हामी हो, हामी तमुहरू।
मार्क्स सम्मान पत्र। यस कोलुम्बाको तमु समाजका सल्लाहकार तथा आजीवन सदस्य सिभिल डिभिजन इन्जिनियर श्री किसान सिंह तमुज्यू तथा तीरथ धार्मिक आमा समितिका अध्यक्ष श्रीमती सीता तमुज्यूद्वारा स्थापित अक्षय कोषको रकम तीरथ धार्मिक आमा समितिद्वारा आयोजित मासिक पूर्णिमामा पूजामा नियमित उपस्थित भई पूजा कार्यक्रममा सफल गरिदिनु भएकोमा पोखरा 15 तल्लो नयाँ गाउँ निवासी प्रेम कुमारीज्यूलाई सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। तपाईँ लगायत सपरिवारको सुस्वास्थ्य, शान्ति एवं सुस्वास्थ्यको कामना गर्दछौँ। महासचिव गुप्तबहादुर गुरुङ, आमा अध्यक्ष श्रीमती सीता गुरुङ, अध्यक्ष पूर्णबहादुर गुरुङ र यो सम्मान पत्रबाट सम्मानित हुने हाम्रो कोलोबाको तमु समाज तीरथ धार्मिक आमा समूहको यो सदस्य प्रेम कुमारी गुरुङज्यूलाई धेरै धेरै बधाई धन्यवाद व्यक्त गर्दछौँ। हाम्रो आमा समितिले पूजामा को मासिक रूपमा सहभागी हुनेलाई यो सम्मान गरिएको छ र यसपछिको सम्मान हाम्रो कलाकार टोलीको भएको हुँदाखेरि हाम्रो कलाकार टोलीलाई मैले तयारी अवस्थामा बसिदिनु भनेको थिएँ। यसपछिको सम्मान कार्यक्रम हाम्रो यो फेरि पनि म फेरि ब्यानरतिर फर्किएँ। यो हाम्रो ब्यानर सौजन्य गरिदिनु हुने हाम्रो कोलम्बाको तमु समाजको उपाध्यक्ष WO2 Jagat Prasad Gurung र हाम्रो सल्लाहकार उहाँको धर्मपत्नी बालकुमारी गुरुङज्यूलाई पनि हामीले सम्मान गर्ने भएको हुँदाखेरि उहाँलाई एकपटक मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आगामी दिनमा हाम्रो सदस्यज्यूहरूले पनि यसरी नै हाम्रो ब्यानर प्रसाद गुरुङज्यू र हाम्रो बालकुमारी फुपूले यो ब्यानर सौजन्य गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद र बधाई छ। ल, यो ल्होसारको फोटोमा उहाँहरूको सातवटा घोडा जस्तै एकदम चम्किलो रहोस्, उहाँहरूको आगामी दिन सुखमय रहोस्, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र यसपछि फेरि तीरथ धार्मिक आमा समूहले अस्तिको पूजामा उहाँलाई सहयोग गर्नुहुनेलाई पनि उहाँले खाता लगाएर सम्मान गर्ने कार्यक्रम भएको हुँदाखेरि भीमकुमारी गुरुङ, गोलकुमारी गुरुङ, तुलाराम गुरुङ, तुलबहादुर गुरुङ, ए मेरो पनि नाम रहेछ, गुप्तबहादुर गुरुङ र प्रेमबहादुर गुरुङलाई यहाँ मञ्चमा बोलाउनु भएको छ तीरथ धार्मिक आमा समूहले। भीमकुमारी गुरुङ, गोलकुमारी गुरुङ, तुलाराम गुरुङ, तुलबहादुर गुरुङ, गुप्तबहादुर गुरुङ र प्रेमबहादुर गुरुङ। यसपछि हाम्रो कलाकारहरू, ल हाम्रो मनकारी दुवै हाम्रो सल्लाहकार र हाम्रो धेरै धेरै बधाई तथा धन्यवाद व्यक्त गर्दछौँ। यसपछि तीरथ धार्मिक आमा समूहद्वारा सम्मानित हुने अर्को सदस्यहरू भीमकुमारी गुरुङ, गोलकुमारी गुरुङ, तुलाराम गुरुङ।
धन्यवाद तीर्थ धार्मिक आमा समूहका सम्पूर्ण सदस्यज्यूहरूलाई। र हाम्रो प्रेमबहादुर गुरुङज्यू कता हुनुहुन्छ? काउले, हाम्रो गाविस उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। यसपछि हाम्रो यो हामीले गत यो ल्होसारको हाम्रो मादल वादकहरू हुनुहुन्थ्यो अशोक तमु, हाम्रो उहाँ क्षेत्रीय गाविस क्षेत्रीय कार्य समितिको सदस्य हुनुहुन्छ अशोक तमु, सुन्दर मेजर मोहन तमु, कमल बहादुर तमु र पदम बहादुर तमु। उहाँहरूले चारवटा मादल त्यो टुँडिखेलमा घन्काउनुभयो। र हाम्रो मादल वादकहरू कृपया आइदिनुहोस् न, ढिलो भयो। पदम बहादुर गुरुङ, कमल बहादुर गुरुङ, सुन्दर मेजर मोहन गुरुङ, अशोक गुरुङ, हाम्रो नानीहरू। र हाम्रो यो नानीहरूले झोरा अति राम्रो झोरा देखाउनुभयो र हामीलाई गीतमा सहयोग गर्नुभएको थियो इन्द्र कुमारी गुरुङ, सीता गुरुङ, बालकुमारी गुरुङ, रत्न तमु, बिमला तमु, मिठु तमु, लक्ष्मी तमु, मिना तमु, सङ्गीता तमु, दिलमाया तमु र प्रिया तमु। उहाँले हामीलाई यो गीत गाउनमा र यो झोरा कार्यक्रममा सहयोग गर्नुभएको। कृपया छिटो छिटो आइदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ अब यहाँ बार पनि खुलिसकेको छ। आयो, आयो। इन्द्र कुमारी, सीता तमु, बालकुमारी, रत्नमाया, बिमला, मिठु, लक्ष्मी, मिना, सङ्गीता, दिलमाया, प्रिया।
ओके।
यो यतिकै लाने हो, यतिकै यसरी। चिम्टाले छ भने त फुट्छ।
जयबहादुर यामराज।
हाम्रो दाइको यहाँ भ्लग चलिरहेको छ। हेलो।
खोइ।
भातलाई खिचेको कि के हो?
सातजना बुढा चाहिँ
यो घरिघरि क्यामेरा नखिच न, हेत्तेरिका यार। बेइज्जत गर्ने भयो यार।
कसले धेरै भात खाँदो रहेछ भनेर।
बेइज्जती गर्ने भयो यार।
कसले धेरै भात खाँदो रहेछ भनेर हो कि? कसले धेरै भात खाँदो रहेछ भनेर हो कि सोल्टी?
नगर, तेरो समाचार ल्याएको नि त।
ल।
मैले मेमोरी हाल्नु भएको छ, त्यसै पनि उहाँकै आउनुभएको छ।
यहाँ आउँदैछु म, पर्खिन।
भात खानेको लाइन भनेको किन भन्छ क्या? ल, हेर, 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 हेर।
के हो त बियर यो?
कहाँ छ बियर?
जर्किनमा नि छ, ऊ जर्किन।
बियरको बोतल त
सेतो बियर पनि छ उता।
खसी केक खाने, पनिर खाने।
बुढी मलाई त आएन र, ल्याएन र।
हेलो।
ल, ह्याप्पी ल्होसार सोल्टी।
त खतरा खिच्छ हौ। ल, हेर।
यही त बात छ यार।
यो फोनको त केबाट हो?
ल, बाउ छोरा।
बाउ छोरा।
हो।
एक राउन्ड निकाल्नु है। एक राउन्ड है। ह्याप्पी ल्होसार।
दिदीको चाहिँ
यो त ननिकाल है।
ननिकाल गरे त्यसलाई।
फोटो र भिडियोसँग एलर्जी हुन्छ क्या अलिक।
मिला कुलामी न हौ।
मामालाई लिएर गएको, मामा।
अब खिच्नु। अनि यसरी नाच्ने।
कति अलिक टाढो गर्नु न।
एडिट गर्दा फेरि हालेर भने जानेछ। एडिट गर्यो भने जानेछ।
गुरुङ। आरामले खाने, उब्रेको हटेल लाने। भरे खाने।
अध्यक्ष श्रीमती सीता गुरुङ र उहाँको श्रीमान सिभिल डिभिजन इन्जिनियर किसान सिंह गुरुङज्यूले तीर्थ धार्मिक आमा समितिले मासिक रूपमा गर्ने पूजा कार्यक्रममा नियमित रूपमा आई पूजामा सरिक हुने, सब पूजा सफल गर्न सहयोग गर्ने एकजना सदस्यलाई उहाँले सम्मान गर्ने भनेर एउटा राहत कोषको स्थापना गरिदिनु भएको छ। सो राहत कोषबाट प्राप्त ब्याज रकमबाट वार्षिक ल्होसारमा उहाँलाई सम्मान गरिनेछ र यो उहाँले गत वर्ष राख्नुभएको यो।